जिल्ला प्रहरी कार्यालय दाङ नाङ्गिसक्यो। यो जिल्ला प्रहरी कार्यालय दाङले मलाई सुनेको अवस्थामा अनि त्यहाँ मुद्दा दर्ता गरेर यहाँ ल्यायो। अहिले पनि म अनसन बसिरहेकोमा केही नगरेको अवस्थामा मेरो ब्यानर चोरेर लगेर हिजोदेखि मैले निवेदन दिइरहेको छु, यहाँबाट केही काम पनि यो नाङ्गिसक्यो। यो लाज हराएको एसपी डिएसपी कहाँ छ यो लाज? यो एसपी छोरी र डिएसपीको छोरीमाथि बलात्कार भयो भए यही रमिता हेरेर बस्थ्यो। नाङ्गिसक्यो यो जिल्ला प्रहरी कार्यालय, नाङ्गिसक्यो। न एकजना सुरक्षाको लागि व्यवस्था गरे। यत्रो दिनदेखि म 21 बजीदेखि अदालतको गेटमा यतिकै बसिरहेको छु।
नमस्कार आदरणीय दर्शकवृन्द, म केशरमान बुढाथोकी। केही महिना अगाडिबाट घोराईको जिल्ला अदालतको गेट मुनि 24 घण्टा आमरण अनसनमा छिन्। न उनीसँग उनलाई साथ दिने कुनै अन्य व्यक्ति छन्, एक्लै उनी 24 घण्टा धरनामा बसिरहेकी छन्। उनको दैनिकी 24 घण्टा अदालतको गेटमा आमरण अनसन बस्नु हो। यो क्रन्दन हो दाङ तुलसीपुर घर भएकी समीक्षा कोइरालाको। उनी यति बेला दाङ जिल्लाको घोराईमा रहेको जिल्ला अदालतको गेट मुनि 24 घण्टा आमरण अनसनमा छिन्। कारण उनी ती अदालतभित्रकै कर्मचारीबाट बलात्कृत परेको उनको भनाइ छ।
लडेको छुटे भन्दा पनि मेरो सुरुमा चाहिँ 10 धुर जग्गा मात्रै लिएर मेरो श्रीमानले पास गरे भएर मैले अंश मुद्दा दर्ता गरेको हो होइन।
त्यो औँसी लिएर
अब भन्नु पर्यो होइन, मन मिलेन, अब मन मिलेर बिहा गरे हो, मिलेन, हामी अब कानुन रूपमा आफ्नो आफ्नो बाटो गर्न खोज्यौँ, त्यसलाई चाहिँ ठुलो रूपमा ल्याउनु पर्ने कुरा छैन होइन।
त्यही कामले आउनुभएको थियो सुरुमा क्या, त्यही कामले आउनुभएको।
हजुर, मेरो अंश मुद्दा चलिरहेकै अवस्था। सडकमै आएर बस्नु। अनि यहाँको तामिलीदार अनि त्यहाँहरू उहाँको श्रीमती, तामिलदारको श्रीमती, उहाँहरूको अगाडि चाहिँ उसलाई बोलाएर तिमी चाहिँ कानुनी उसमा जानुहुन्न, तिमीले चाहिँ पैसा बुझ, हामीले क्षतिपूर्तिको व्यवस्था गरिदिन्छौँ भनेर उहाँहरूले मलाई एउटा दबाब प्रभावमा पारेर अनि उसलाई त्यही जुन छलफल भएको बेलामा चाहिँ तहसिलदारलाई बोलाएर होइन उ गर्नुपर्छ, तैँले चाहिँ माफी माग्नुपर्छ। नमस्ते, मेरो नाम चाहिँ समीक्षा कोइराला हो। मेरो घर चाहिँ तुलसीपुर हो। 2076 सालदेखि चाहिँ म मेरो श्रीमानसँग अंश मुद्दा चलिरहेको क्रममा यो घटना भएको हो। मेरो माइती चाहिँ प्युठान हो। मेरो नाम चाहिँ समीक्षा हो। तुलसीपुर 6 मा हो मेरो घर।
तोड्नुहुन्छ,
मेरो चाहिँ उच्च अदालत, सम्मानित उच्च अदालत तुलसीपुरबाट पनि 1 घन्टा 8 मिनटको अडियोलाई चाहिँ लिपिबद्ध हुने भनेर आदेश भइसकेको छ। असार 6 गते आदेश भएको हो। उसले त्यो आदेशलाई पनि कार्यान्वयन भएको छैन जिल्ला अदालतबाट, र जिल्ला अदालतबाट पनि लिपिबद्ध गर्नुहोस् भनेर इजलासबाट आदेश भए तापनि यहाँनिर के अरे यहाँको IT शाखाले, जुन सूचना प्रविधि IT शाखा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो तहबाट लिपिबद्ध गर्न नसक्ने भनेर भन्नुभएको छ। त्यसपछि मैले निवेदन दिइसकेको छु, जिल्लाबाट भएन भने जुन तहबाट मेरो लिपिबद्ध हुन्छ त्यो लिपिबद्ध गरेर मेरो मुद्दाको किनारा लाग्नुभन्दा पहिला चाहिँ प्रमाणको रूपमा हेरियोस् भनेर मैले निवेदन दिएको छु। त्यो निवेदनलाई चाहिँ बेवास्ता गर्नुभएको छ, कुनै वास्ता गर्नुभएको छैन।
लिपिबद्ध गर्ने हो भने आन्दोलन आमरण अनसन तोड्नुहुन्छ है।
हजुर हजुर, मेरो प्रमाणलाई चाहिँ
अनि तपाईँको यो भिडियो सामाजिक यो देखाउन मिल्छ?
हजुर मिल्छ, किनकि अब म त सडकमा आइसकेँ। एउटा पावर र शक्तिवालासँग जबसम्म सडकमा आइन्न तबसम्म चाहिँ न्याय पाउने रहन्छ, नत्र मेरो पनि गोपनीयताको अधिकार होइन, संविधानबाटै परिवर्तित नाम दिएको छ होइन, हरेक कुरा छ। तर एक वर्षसम्म पनि मैले मेरो न्यायको लागि म घरभित्रबाट म कानुनी लडाइँ लड्नुपर्छ, म यसरी बाहिर आउन्न भनेर एक वर्षसम्म पनि म पटक पटक त्यो प्रहरी कार्यालय धाउने बेलामा उल्टै मलाई चाहिँ अपराधी बनायो होइन। जिल्ला प्रहरी कार्यालयले म माथि उल्टो मुद्दा चलायो, अपराधी बनायो, एउटा पीडितलाई चाहिँ अपराधीको नाम दियो। अनि यहाँको तामिलीदार अनि त्यहाँहरू उहाँको श्रीमती, तामिलीदारको श्रीमती, उहाँहरूको अगाडि चाहिँ उसलाई बोलाएर तिमी चाहिँ कानुनी उसमा जानुहुन्न, तिमीले चाहिँ पैसा बुझ, हामीले क्षतिपूर्तिको व्यवस्था गरिदिन्छौँ भनेर उहाँहरूले मलाई एउटा दबाब प्रभावमा पारेर अनि उसलाई त्यही जुन छलफल भएको बेलामा चाहिँ तहसिलदारलाई बोलाएर होइन उ गर्नुपर्छ, तैँले चाहिँ माफी माग्नुपर्छ लिएरै जिल्ला प्रहरी कार्यालय दाङको अगाडि मेरो जाहेरी दर्ता नभइसकेपछि त्यहाँनिर मैले प्लेकार्ड लिएर मेरो जाहेरी दर्ता गर, अपराधीलाई चाहिँ पक्राउ गर भनेर मैले प्लेकार्ड लिएर म यस्तै सडकमा बसिसकेपछि मात्रै मेरो जाहेरी दर्ता भयो।
तपाईँको जाहिर दर्ता भइसकेपछि तपाईँले भनेको अपराधी पनि पक्राउ गर्नुभयो, अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अहिले तपाईँले जुन जसलाई आरोप लगाइरहनु भएको छ उहाँ थुनामा हुँदै गर्दा, अदालतमा विचाराधीन मुद्दा हुँदै गर्दा तपाईँ यो अदालतको गेट अगाडि यसरी धरना बस्नुको कारण चाहिँ के?
म यहाँनिर बस्नुको कारण चाहिँ मैले जुन यहाँको कर्मचारी हुनुहुन्छ, यहाँको श्रेष्ठदार, सूचना अधिकारी अनि यहाँको तामिलीदारकै घरमा लगेर यहाँहरूले मलाई एउटा फिल्म शैलीमा त्यहाँनिर लगेर म बस्दैन छलफलमा, छलफल गर्ने खालको मुद्दा होइन, म माथि अपराध भएको हो, एउटा जघन्य अपराध हो, म माथि अपराध भएको हो। एउटा न्यायालयभित्र म न्याय माग्न आउँदाखेरि भन्दाखेरि उहाँहरूले चाहिँ मलाई जबरजस्ती त्यहाँनिर तिमीले चाहिँ मेरो कुरा सुन्नुपर्छ, एकचोटि हाम्रो कुरा सुन्नुपर्छ भनेर यहाँको
अहिले छोटकरीमा म तपाईँलाई सोध्न मात्रै के खोजेँ भने तपाईँले जसलाई आरोप लगाउनु भएको छ उहाँ चाहिँ कारबाही के अदालतमा के अरे पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। त्यो गर्दै गर्दा तपाईँ अदालतको गेट अगाडि लामो समयदेखि दिउँसो राति एक्लै धरना बसिरहनु भएको छ, यो कारण के हो?
जिल्ला अदालत दाङले चाहिँ मैले प्रमाण बुझाएको जुन प्रमाण चाहिँ लिपिबद्ध गर्न सकिन्न भनेर मेरो प्रमाणलाई चाहिँ वास्ता गर्नु भएन, बेवास्ता गर्नुभयो दाङ जिल्ला अदालतमा।
के थियो तपाईँसँग त्यस्तो प्रमाण?
यहाँको श्रेष्ठदार दामोदर घिमिरे, सूचना अधिकारी गोकर्ण ओली, तामिलीदार सुरेश योगी र उहाँको श्रीमती, तामिलीदार सुरेश योगीको घरमा यहाँ घोराई सत्रमा उहाँको घरमा लिएर चाहिँ पैसा लिएर तिमी मिल्नुपर्छ भनेर त्यहाँनिर मलाई दबाब दिएको होइन यहाँको सबै कर्मचारी लिएर। उसले चाहिँ जुन तहसिलदार म माथि बलात्कार गरे उसले चाहिँ त्यहाँनिर त्यो अडियोमा चाहिँ उसले कसुर स्वीकारेको छ, आफ्नो कसुर। मैले चाहिँ त्यस्तो नगर्नुपर्ने थियो, मेरो दिमागमा राक्षसीपन आयो। म अफिसभित्रै बसेको बेला मैले दिउँसोमा ऊ तिमीमाथि मैले बलात्कार गरे हो, तर मैले त्यो अन्याय गरेँ तिमीमाथि, म त्यहाँनिर तिम्रो खुट्टा ढोग्नुपर्छ भने ढोग्छु भनेर उसले चाहिँ आफ्नो कसुर स्वीकारेको छ। जुन प्रमाण चाहिँ मैले बकपत्रको क्रममा जिल्ला अदालत दाङमा, हजुर मसँग अडियो रेकर्ड थियो, त्यो चाहिँ मैले बकपत्रको क्रममा मैले जिल्ला अदालत दाङमा पेस गरेँ
त्यो तपाईँसँग के रेकर्ड थियो? अडियो रेकर्ड थियो? त्यो मोबाइल मार्फत कि पेनड्राइभ मार्फत?
पेनड्राइभ मार्फत।
त्यो त्यहाँ समेटिएन भन्ने हो।
हजुर मेरो मोबाइल त सुरुमै जफत गरेर मोबाइल पनि जिल्ला अदालत दाङमै छ मेरो अहिले पनि मोबाइल। सुरुमा जुन त्यो छलफलको लागि बसिसकेपछि यहाँको एसपी र डिएसपीले चाहिँ मेरो मोबाइल जफत गरेर म माथि उल्टो आपराधिक लाभ मुद्दा दर्ता गर्नुभयो। मेरो मोबाइलमा त्यत्रो प्रमाण हुँदा हुँदै पनि अनि त्यही मोबाइललाई चाहिँ उच्च अदालत तुलसीपुरबाट पनि जुन त्यो मैले बुझाएको प्रमाण 1 घन्टा 8 मिनटको अडियोलाई चाहिँ लिपिबद्ध गर्नु भनेर उच्च अदालत तुलसीपुरबाट पनि भयो, आदेश भयो। तर जिल्ला अदालतबाट चाहिँ त्यो कार्यान्वयन भएन। पटक पटक उच्च अदालतबाट आदेश हुँदा म आफै पीडितले चाहिँ त्यहाँनिर मैले निवेदन दिइरहँदा मेरो प्रमाण हेरियोस्, मेरो प्रमाण हेर्नुहोस्, प्रमाणलाई लिपिबद्ध गरेर उसमा अन्तिम मुद्दाको अन्तिम किनारा लाग्नुभन्दा पहिला हेर्नुहोस् भनेर मैले गर्दा मेरो उसलाई चाहिँ व्यवस्था गरेँ। त्यसपछि मैले चाहिँ मेरो प्रमाण हेरियोस् भनेर म के अरे 11 महिना 21 गतेदेखि दाङ जिल्ला अदालतको गेटमा चाहिँ।
अनि यो मुद्दा चल्दै गर्दा तपाईँ पनि आफै पनि पक्राउ पर्नुभयो हनी ट्र्यापमा होइन, यसमा तपाईँको पनि केही कमजोरी थियो कि?
मेरो कमजोरी भनेको यहाँनिरको यहाँ यही जिल्ला अदालत दाङको कर्मचारीहरू सबै बसेर त्यहाँनिर मलाई चाहिँ पटक पटक हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ, पैसा लिएर मिल्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो होइन। अनि मैले आवेगमा आएर बलात्कारीलाई चाहिँ मैले त्यहाँनिर गाली गरेको छु, किनकि म माथि घटना भयो, मेरो जाहेरी दर्ता भएन, अनि मैले चाहिँ उसलाई गाली गरेको छु।
हो तैँले म माथि जबरजस्ती करणी गरे होस्, किन यस्तो गरिस्, म एउटा न्याय खोज्न आउने बेला भनेर उहाँहरूले चाहिँ उसलाई चाहिँ उल्टो गरेर मलाई एउटा पीडितलाई चाहिँ अपराधीको संज्ञा गर्नुभयो। यसरी आएर उसलाई चाहिँ धम्कायो, डर देखायो, आपराधिक लाभ लिन खोज्यो भनेर चाहिँ उल्टो। खास प्रमाण चाहिँ केही छैन। मैले सबै यो 3 करोड जनताको सामु होइन, यो उसको सामु मैले भन्छु, 5 रुपियाँ पनि एउटा आपराधिक लाभ यो जबरजस्ती करणी उसमा मैले 5 रुपियाँ पनि लेनदेन गरेको छु भने म सबैको अगाडि चाहिँ आत्मदाह गरिदिन्छु होइन। 5 रुपियाँ लिएको प्रमाण देखाउनुहुन्छ भने होइन भने एउटा नारी, एउटा अबला नारीले चाहिँ आफ्नो आफूमाथि अन्याय भइरहँदा होइन, एउटा न्यायालयभित्र म माथि जबरजस्ती करणी हुँदाखेरि मैले न्यायको आवाज उठाउन पाउने हो कि नै? मैले न्यायको आवाज उठाउँदाखेरि मलाई अपराधी चाहिँ किन बनायो यहाँको उसले? मेरो प्रमाण किन हेरिन्न यो दाङ जिल्ला अदालतले? आज चाहिँ यहाँनिर यो जुन मूल गेटमा चाहिँ यहाँनिर आज चाबी लाएर बस्नु भएको छ, यहाँको न्यायाधीशहरू गेटबाट बाहिर निस्किन लाज लागेर होइन, यहाँको न्यायाधीशले यत्रो दिनदेखि बसिरहेको छु, यो मूल गेटमा चाहिँ चाबी लाएर उताको गेट खोलेर बस्नु भएको छ। एउटा पीडित चाहिँ यहाँनिर यसरी बसिरहँदाखेरि मेरो प्रमाण किन हेरिन्न होइन? एउटा पावर र पहुँचको आधारमा मात्रै न्याय पाउने हो कि हामी जस्तो?
प्रमाण त त्यो अदालतले फैसला गर्दा हेर्ला नि त, प्रमाण हेर्ने कुरा हेर्ला, विचाराधीन छ मुद्दा। अर्को कुरा, यत्रो चाहिँ जघन्य अपराधको आरोप लगाएर बसिरहनु भएको छ तपाईँ लामो समयदेखि एक्लै आन्दोलनमा हुनुहुन्छ। तपाईँसँग यत्रो अपराध हुँदै गर्दा, तपाईँ यति अन्यायमा पर्दै गर्दा तपाईँसँग आन्दोलनमा कसैले साथ नदिनुको कारण चाहिँ के हो? कतै तपाईँको कमजोरी थियो कि?
अब त्यो त म त्यति पावरवाला र पहुँचवाला मान्छे पनि परिनँ। अब त्यसरी मेरो साथमा चाहिँ कोही पनि आउनु भएको छैन। अब आउने भनेको मेरो घर परिवार हो। घर परिवारबाट त्यस्तो आएर मसँगै सडकमा बस्न सक्ने चाहिँ क्षमता छैन। मेरो 5 वर्षको बच्चा छ। मैले माइतीमा, मेरो माइतीमा बुवा मम्मी मात्रै हुनुहुन्छ, बुवा दाइ भाइ चाहिँ बाहिर हुनुहुन्छ, नेपालमा हुनुहुन्न, बुवा मम्मी मात्रै हुनुहुन्छ। मेरो 5 वर्षको बच्चा लिएर मैले बुवा मम्मीसँग छोडेको छु होइन। सबै कुरा मेरो परिवारले छोडेर मसँगै सडकमा आएर बस्न सक्ने चाहिँ छैन। तर यहाँ दाङ जिल्लामा चाहिँ खै मैले त्यस्तो चाहिँ कुनै देखिनँ। अब यता महिला अधिकारकर्मी के भन्नुहुन्छ, म चाहिँ
जानुभयो कतै महिला अधिकार कर्मी यस्तोलाई भेट्नुभयो?
जुन नारी दिवसको दिन पनि म यहीँनिरै सुतिरहेको थिएँ होइन। एउटा नारीको लागि वकालत हुन्छ, बहस हुन्छ नारीको अधिकारको लागि, उहाँहरूले चाहिँ खै यहाँको महिला अधिकारकर्मी चाहिँ मैले कुनै पनि देखेन आजसम्म। मेरो उसमा आएर चाहिँ एउटा बोलिदिने महिला अधिकारकर्मी चाहिँ मैले देखिनँ। एउटा पावर र शक्ति भएको मान्छे अनि यहीँको स्थानीय भएर पनि हो कि उहाँहरू बोल्न डराएको।
समीक्षा कोइरालाले बलात्कारीको आरोप लगाएका आरोपी यति बेला प्रहरी हिरासतमा छन्, जो अहिले अदालतमा विचाराधीन अवस्थामा छ, जसको कुनै फैसला भएको छैन, तर उनी नियमित रूपमा यसरी धरना बसिरहेकी छिन्। कारण उनले उचित न्याय पाउनु पर्यो, मलाई न्याय प्राप्तिका लागि कुनै छल कपट नहोस् भन्ने उद्देश्यका साथ म यो धरनामा बसेको छु भन्छन्। कतिलो प्रमाणको रूपमा भएको एउटा अडियो रेकर्ड गायब बनाएको उनको आरोप छ। आफ्नो बयानमा आफूले त्यो प्रमाणको रूपमा राख्न नपाएकोमा उनको यो गुनासो छ। एउटा महिला जो 24 घन्टा आफ्नो जीवनलाई नै असुरक्षित बनाएर यसरी एउटा सडक पेटीमा अदालतको गेटमा न्याय माग्नका लागि आमरण अनसनमा छ, उसको कुनै प्रवाह छैन, आफ्नो जीवनको सुरक्षाको कुनै प्रवाह छैन। यदि उनी अन्यायमा परेकी हुन् भने उनलाई न्याय त मिल्ला, सम्मानित अदालतले उनलाई न्याय त देला। अहिले त्यो अदालतको गेटमा उनी आमरण अनसनमा बस्नुको कारण कुनै पक्षले खोतल्ने र उनलाई त्यो आमरण अनसन नबस्नका लागि प्रेरित गर्ने कोही देखिएको छैन।
घटना जेसुकै होस्, घटना जस्तोसुकै होस्, एउटा अन्यायमा परेको एउटा अबला नारीले न्याय पाउनुपर्छ। यो लामो समय आमरण अनसनमा रहेकी यी समीक्षा कोइरालाले न्याय पक्कै पनि पाउनेछिन् र पाउनु पर्दछ। यो विशेष रिपोर्ट हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।